ग्राउन्डमै गएर कुनामा राखेर हामीले गर्दा कोअर्डिनेटै दिने हो। त्यसैले टोटल स्टेसन नै अहिले चलिरहेछ किता नापीको लागि। यो ग्राफिकल नक्सा मैले हालेँ एउटा प्लेन टेबलबाट, त्यो मिसिन पहिलाको मिसिनबाट नाप नक्सा गर्दाखेरि यसरी किता निस्क्यो, किताहरू नाप नक्सा भयो। किताहरू एउटा कुनै ठाउँको यसरी नाप नक्सा, त्यहाँ जिल्ला लेख्या हुन्छ, सिट नम्बर हुन्छ, वडा नम्बर हुन्छ, तल सबै डिस्क्राइब गरे हुन्छ, कुन ठाउँ कुन लिजेन्ड के देखाइरहेछ, यहाँ बाटो, कुलो, पार्क, घर। यो ग्राफिकल म्याप हो। अब हामीले अर्को यो डिजिटल किता नापी, अब डिजिटल किता नापी अहिले अब हाम्रो जुन नाप नक्सा भइरहेछ त्यो डिजिटल किता नापी हो। यो डिजिटल किता नापीको विधि के हो, कसरी अब नाप नक्सा हुन्छ टोटल स्टेट? पहिला प्लानिङ हुन्छ, पहिला प्लानिङ अफिसभित्रमा कार्यालयमा प्लानिङ गरिन्छ कसरी नाप्ने त्यो टोटल स्टेसनबाट, एडजुडिकेसन गरिन्छ। त्यो अब ग्राउन्डमा गएर त्यो साँझ सधियाहरूलाई बोलाएर तपाईँ देखाउनुहोस् कहाँ हो, किनभने टोटल स्टेसनबाट अलिकति पनि गलत देखाइदियो भने त्यो बेलामा त उसले कोअर्डिनेट लिने हो नि, त्यहाँभित्र अब सेभ हुन्छ नि उसको सबै रिजल्टहरू, डाटाहरू, इन्फर्मेसन। त्यसैले त्यहाँ गएर प्रत्येक किताबको उसले सबै साँझ सधियार बसेर क्लियर गर्नु पर्यो त्यहाँ एडजुडिकेसन, अनि त्यसपछि क्याडास्ट्रल सर्वे हुन्छ। त्यही मेसिन लिएर टोटल स्टेसन लिएर सर्वे गरिन्छ। त्यो सर्वेमा डाटा कलेक्सन हुन्छ, त्यही भित्रमा सबै डाटा आउने भयो। त्यो डाटालाई अफिसमा बसेर के प्रोसेसिङ गरिन्छ सफ्टवेयर माध्यमबाट, अनि त्यसका डाटा बेसहरू विभिन्न लेयर बनाइन्छ डाटा बेसहरू। अब डाटा त विभिन्न किसिमका डाटा हो नि, घर पनि त्यहाँ हो, पार्क पनि हो, सबै किसिमका डाटा हो नि त्यहाँ। त्यो डाटा त्यसैले विभिन्न डाटाका डाटा लेयरहरू बनाइन्छ, त्यो डाटा बेस हो। त्यसपछि ल्यान्डको क्लासिफिकेसन गरिन्छ, अब्बल, दोयम, सिम, चाहार पहिला भनेको नाप नक्सा गर्दा अहिले पनि राखेको छ ल्यान्ड क्लासिफिकेसन। अहिले फरक के छ भने भू उपयोग नियमावलीमा 9 प्रकारको जग्गा अहिले भनिदिएको छ क्लासिफिकेसन गर्ने, बसोबास, कृषि योग्य, औद्योगिक, त्यसपछि अझ छन्
गैर कृषि, कृषि।
यो सबै म्याप। त्यसपछि हाम्रो के हुन्छ म्याप भेरिफिकेसन, ग्राउन्डमा गएर अब ती सबै डाटाबाट बनेको म्यापलाई एकचोटि भेरिफाई गरौँ ठिक छ कि छैन। त्यो भइसकेपछि 7 डेज नोटिफिकेसन हुन्छ हाम्रो नेपालमा यही। त्यसपछि नक्सा बन्यो टोटल स्टेसनबाट, या प्लेनै टेबल राख्नु न, यो टोटल स्टेसनमा यति गरौँ, प्लेन टेबलमा पनि हामी गर्छौँ। फरक के हो भने प्लेन टेबलमा एकुरेसी कम हो। त्यसपछि 7 दिने सूचना हुन्छ, आउनु आफ्नो आफ्नो जग्गा दर्ता गराउनु, तपाईँ सबै निवेदन हामी दिन्छौँ आफ्नो जग्गाको लागि। फेरि अर्को सूचना हुन्छ 21 दिने, कसैको छुट्या हो 7 दिनमा, 21 दिनमा आउनु। त्यो सबै आयो, सिङ्गल दाबी पर्यो, एकैजनाको दाबी पर्यो कुनै एउटा कितामा, त्यो 21 दिनपछि ल्यान्ड रजिस्ट्रेसन हुन्छ, जग्गा दर्ता। अब फोटो सोटो लिएर लाल पूर्जा र श्रेष्ठा दुईटा, लाल पूर्जा एउटा बन्ने भयो, त्यही प्रकारको अर्को के बन्ने भयो, श्रेष्ठा बन्ने भयो। यही हो ल्यान्ड रजिस्ट्रेसन। हाम्रो नेपालमा ल्यान्ड रजिस्ट्रेसन भनेको यहाँसम्म पूर्जा मैले पाएँ, मेरो पूर्जा बन्यो, मेरै पूर्जाको सेम मेरो डुप्लिकेसन श्रेष्ठा बन्यो। श्रेष्ठा कहाँ गयो?